गर्मी आइ नै सकेको छ, देशभरि तापक्रम बढिसकेको छ। हामीले अहिले कम्युनिस्ट पार्टी एकता गरेर बहुमतको सरकार बनाएर स्थानीय सरकार पनि प्रादेशिक सरकार पनि केन्द्र सरकार भएर के भएर पार्टीको लोकप्रियता त घटेको छ भन्ने बनाउनको लागि संसारभरिका रियाक्सनहरू लागेका छन्। अहिले हामीले के साबित गर्नु छैन, हाम्रो घटेको छैन, बरु बढेको छ। सरकारले गरेका राम्रा कामका कारणले, हामीले गरेको राम्रो कामका कारणले हाम्रो लोकप्रियता बढ्दैछ भन्ने साबित गर्ने यो अवसर हो। यो हाम्रा भित्र अलिअलि अहङ्कारका दारा नङ्ग्राहरू भएका मान्छे हौँ हामी, तपाईँहरू पनि हो, तपाईँहरू पनि अलिअलि दारा नङ्ग्रा थिए, हामी नेताहरूका पनि थिए, सिङ जुरा नभएका होइनन्। नराम्रा भएका केटाकेटीलाई सच्याउन पर्यो भने गार्जियनले ल युवा सङ्घमा जाऊ अथवा युवा सङ्घमा निवेदन लिएर आउने बनाऊ। युवा सङ्घमा निवेदन लिएर आएपछि न्याय पाइन्छ, व्यथिति विकृतिहरूलाई कन्ट्रोल गर्ने संस्था हो भनेर यसलाई साबित गर्नु छ। विकास निर्माण र समृद्धिको एउटा विशाल फौजको रूपमा युवा सङ्घ हो भन्ने कुरा हामीले साबित गर्नु छ।
कमरेडहरू, सबभन्दा पहिला त म केन्द्रीय युवा सङ्घ, राष्ट्रिय युवा संघ नेपालका नेतृत्वका कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले छोटै समयमा यद्यपि पार्टीको तर्फबाट ढिलो भए पनि तपाईँहरू आफूले चाहिँ ढिलो नगरिकन केन्द्रीय समिति निर्माणदेखि विभिन्न जिल्लाको नेतृत्व निर्माणसम्म पुरा गरेर तपाईँहरूले यो पहिलो राष्ट्रिय भेला, एकता राष्ट्रिय भेलाको रूपमा आयोजना गर्नुभएको छ सफलतापूर्वक। त्यसको लागि म पार्टी केन्द्रको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हिजो मात्रै केन्द्रीय समितिको शपथ ग्रहण भएको छ तपाईँहरूको, र आज जिल्लाका संयोजक र सहसंयोजकको पनि शपथ ग्रहण। म र महासचिव कमरेड समेत साक्षी बसेर तपाईँहरूको शपथ ग्रहण सम्पन्न भएको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु पार्टीको तर्फबाट र तपाईँहरूको कार्यकालको पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँ धेरै कुरा भइसकेको छ, मैले अब धेरै भन्नुपर्ने विषय बाँकी रहेको जस्तो लागेको छैन। उद्घाटन मन्तव्यको क्रममा अर्का अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीको तर्फबाट कमरेड केपी ओलीले विस्तारपूर्वक नै युवाहरूको भूमिका, दायित्व, देशको परिस्थिति, सरकार, पार्टी धेरै राखिसक्नु भएको छ। त्यसपछि पहिले युवाको नेतृत्व गरिसक्नुभएका कमरेडहरूले पनि आफ्नो तर्फबाट केही गम्भीर कुराहरू तपाईँहरूको अगाडि राख्नु भएको छ र पछिल्लो पटक महासचिव कमरेडले संक्षिप्तमा भए पनि सटिक रूपमा नै विषय राखिसक्नु भएको छ। मैले अब धेरै लम्ब्याएर प्रशिक्षण गर्न सम्भव र आवश्यक दुईटै त्यति देखेको छैन, किनकि तपाईँहरूले फेरि यहाँ आफ्नो नीति कार्यक्रम पनि पारित गर्नु छ, योजनाहरू निर्माण गर्नु छ, आजै टुङ्ग्याउनु पर्ने कुरा छ, उपचुनाव आउँदैछ, तपाईँहरू फिल्डमा जानु छ, फिल्डमा गएर आफ्ना प्रत्याशीहरूलाई जिताउन चाहिँ भूमिका खेल्नु छ। त्यसकारण लामो प्रशिक्षणको आवश्यकता जस्तो अब मलाई लागेको छैन। तपाईँहरूले मूल रूपमा कुरा बुझ्नु भएको छ र अहिले मभन्दा पहिला बोल्ने वक्ताहरूले धेरै कुरा तपाईँहरूको अगाडि राखिसक्नु भएको छ। अब संयोग बडो चाहिँ राम्रै मिल्यो, यहाँ हिजो कुनै न कुनै रूपमा युवाहरूको नेतृत्व गरेका कमरेडहरूलाई धेरैलाई तपाईँहरूले मञ्चमा राख्नु भएको छ। हामी पार्टीका अहिलेका दुईजना अध्यक्ष, हिजो युवाको सङ्गठन बनाउँदाखेरिका दुवै संस्थापक अध्यक्ष पनि परेछौँ हामी। यो पनि बडो विचित्रको संयोग भन्नुपर्दछ। मैले 2038 सालमा राष्ट्रिय भेला गरेर युवक सङ्घ बनाएर त्यसको संस्थापक अध्यक्ष हो म। कमरेड केपी ओली पनि 46 सालको आन्दोलन अगाडि नै युवाहरूको भेला गरेर उहाँ पनि संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ र अरू यहाँ थुप्रै अध्यक्षको लाइन यहाँ छ र यो अध्यक्षहरूको लाइन मात्रै छैन, अध्यक्षहरू अहिले देशको राजनीतिमा के कस्तो भूमिकामा छन् भन्ने कुरा पनि तपाईहरुले देखिराख्नु भएको छ। त्यसकारण हाम्रो यो उपस्थिति र तपाईहरुको यो उपस्थितिले तपाईहरुको भविष्यलाई राम्रैसँग प्रतिबिम्बित गरेको छ। हाम्रो आशा र भरोसा तपाईहरुमाथि छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। तपाईहरुको यो भेलालाई सम्बोधन गर्दै गर्दा म आफू पनि 2038 सालको राष्ट्रिय भेलाको सम्झना बडो ताजा भएर आएको छ। यद्यपि त्यति बेला म 26-27 वर्षको भर्खरको युवा थिएँ। संसारै बोकेर हिँड्ने, रात दिन खट्ने, जस्तोसुकै दुःख कष्टलाई पनि सहज र स्वाभाविक रूपमा एउटा जीवनको आनन्दका रूपमा अनुभूति गर्ने गरेका त्यति बेलाका दिनहरू अहिले बडो ताजा स्मरण भएको छ। तपाईहरुको अगाडि उभिएर तपाईहरुलाई बधाई, तपाईहरुलाई शुभकामना दिँदै गर्दा तपाईँ हामीलाई थाहा छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका कैयौँ दार्शनिक र ठुल्ठुला नेताहरूले युवाहरूको बारेमा धेरै कुरा भनेका छन्। मार्क्स एङ्गेल्सले जति बेला कम्युनिस्ट घोषणापत्र तयार पारेर अनि केही वर्षपछि कम्युनिस्ट अन्तर्राष्ट्रिय कम्युनिस्ट इन्टरनेसनलको गठन गरेपछि सबभन्दा पहिला कम्युनिस्ट अन्तर्राष्ट्रिय पछि युवा अन्तर्राष्ट्रिय युथ इन्टरनेसनल भनेर युवाहरू गठन गर्न खोजेको। त्यति बेलाका दार्शनिक र वैचारिक बहसहरूमा बुर्जुवाहरूसँग बहस गर्दा हाम्रो पार्टी र आन्दोलन भनेको भविष्यको पार्टी र आन्दोलन हो। हामीले टार्गेट गर्ने समुदाय भनेको युवा समुदाय हो। जबसम्म, किनभने हामी भविष्य बनाउन चाहन्छौँ, हामी एउटा सुन्दर समाज सिर्जना गर्न चाहन्छौँ। त्यो सुन्दर समाज युवाहरूको प्रशिक्षणबाट, युवाहरूको स्कुलिङबाट, युवाहरूप्रति भरोसा गरेर मात्रै बन्न सक्छ भन्ने हाम्रो विश्वास छ भनेर अझ धेरै त्यस खालको पोलेमिक डिबेटमा मार्क्स एङ्गेल्स आफै बडो सक्रियतापूर्वक सहभागी हुने गर्नुहुन्थ्यो र उहाँहरूकै निर्देशमा युथ इन्टरनेसनल भनेर युवाहरूको अन्तर्राष्ट्रिय बनाउने कुरा भएको थियो। अनि युवाहरूको बारेमा कम्युनिस्ट आन्दोलनमा ठुल्ठुला क्रान्ति र परिवर्तनका आँधी हुरीहरू प्रवाहहरू अगाडि बढ्दै गएपछि पुरानो पिँढीमा पुगेका कम्युनिस्ट नेताहरूले अझ चीनमा अध्यक्ष माओ सेतुङले त संसार हाम्रो हो, संसार तपाईँहरूको हो, अन्तिम विश्लेषणमा संसार तपाईँहरूकै हो, तपाईँहरू बिहानको उदाउँदो सूर्य जस्तो हुनुहुन्छ, हाम्रो आशा भरोसा तपाईँहरूमाथि नै छ भनेर बडो मार्मिक ढङ्गले युवाहरूलाई सम्बोधन गर्नुभएको इतिहास तपाईँ हामी सबैलाई मोटामोटी थाहा छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले हामी नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्वमा रहेका हाम्रो पिँढीका, हाम्रो जेनेरेसनका नेताहरूले भोलि हाम्रो देश कस्तो होला, हाम्रो पार्टी कस्तो होला, हाम्रो आन्दोलन कस्तो होला, हाम्रो समाजको गति कसरी अगाडि बढ्ला भनेर हेर्दा हामीले तपाईँहरूतिरै हेर्ने हो। हामीले तपाईँहरूको विकास कसरी भइराखेको छ, तपाईँहरूको नेतृत्व क्षमताको विकास, तपाईँहरूको ज्ञान क्षमताको विकास, तपाईँहरूको आचार व्यवहार कस्तो भइराखेको छ र तपाईँहरूको सक्रियता कस्तो छ भन्ने कुरालाई नै हामीहरूको पिँढीले हेर्ने हो। हामी हेरिराखेका पनि छौँ। र अहिले तपाईँहरू जसरी एउटा गतिको साथ यो भेलामा जम्मा हुनुभएको छ र अगाडिको लागि दिशानिर्देश प्राप्त गर्ने पनि र त्यसको निम्ति समर्पित भएर लाग्ने सङ्कल्पसहित तपाईँहरू आउनुभएको छ भनेर मैले विश्वास लिएको छु। र यहाँ अघि पनि हाम्रो महासचिव कमरेडले भन्दै हुनुहुन्थ्यो, अहिले त गइसक्नुभयो। यो नेतृत्व निर्माण गर्दा नि युवा, यो राष्ट्रिय युवा सङ्घको नेतृत्व निर्माण गर्दा अलिअलि कमेन्ट रामप्रसाद सापकोटा कमरेडमाथि, अलिअलि कमेन्ट महेश बस्नेत कमरेडमाथि आउँथ्यो र उहाँहरू दुईटालाई माइनस गरेर सङ्गठन बनाउनु पर्छ कि भन्ने सुझावहरू पनि आउने गर्थ्यो। तर हामीले सचिवालयमा छलफल गर्दा मैले र केपीजीले प्रस्तावै राख्दा माइनस गर्ने होइन, बरु माइनस माइनस जोडिदियो भने प्लस हुन्छ र चिजले गति लिन्छ भनेर भनेका थियौँ। आज मलाई खुसी र गर्वको महसुस भएको छ। साँच्चै नै उहाँहरू दुईटाले जसरी छलफल बहस गर्दै यो राष्ट्रिय_युवा_संघमा एउटा नयाँ आत्मविश्वास र गति पैदा गर्ने प्रयास गर्नुभएको छ। यो निकै नै सराहनीय छ र हामीले सोचेको फर्मुला माइनस माइनस प्लस गर्ने हो, माइनस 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 चाहिँ होइन भनेर जे सोचिएको थियो त्यो सही थियो, त्यो वैज्ञानिक थियो भन्ने पुष्टि भएको छ। म आशा गर्छु तपाईँ सबै कमरेडहरूले पनि, किनकि यो एकता सजिलै प्राप्त भएको कुरा होइन। हामीले भनेका छौँ यो लामो सङ्घर्ष, त्याग र बलिदानपछि प्राप्त भएको एकता हो। यो एकता प्राप्त गर्न 2019 सालदेखि हामी 2074 सम्म जुन प्रक्रियाबाट गुज्रेर आउनु पर्यो र 75मा आएर मात्रै हामीले एकतालाई मूलभूत रूपमा सम्पन्न गर्ने जो परिस्थिति बन्यो त्यसको ऐतिहासिक पृष्ठभूमिको लामो चर्चा गर्नुपर्ने हुन्छ, जो आज सम्भव मैले देखेको छैन। तर पनि म कमरेडहरूलाई के भन्न चाहन्छु भने दुईटा मूलभूत कारणले यो पार्टी एकता भएको हो, यो जनसङ्गठनहरूको एकता भएको हो भन्नेतिर म तपाईँहरूको ध्यानाकर्षण होस् भन्ने चाहन्छु र भविष्यमा त्यो बारेमा विस्तारपूर्वक कुरा राख्ने म तपाईँहरूसँग समयको खोजीमा पनि रहने म तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। पहिलो कुरा त कम्युनिस्ट पार्टीको एकता भनेको सबभन्दा ठुलो कुरा विचारको एकता, राजनीतिक लाइनको एकता भयो भने मात्रै त्यो एकता दिगो र सम्भव हुने कुरा हो, सम्भव र दिगो हुने कुरा हो। यदि विचारमा आधारभूत रूपले भिन्नता छ, राजनीतिक लाइनमा भिन्नता छ भने चाहेर कसैले चाहँदैमा एकता भइहाल्ने र कसैले चाहँदैमा त्यो दिगो र सुदृढ भएर अगाडि जाने कुरा पनि होइन। पहिलो कुरा म कमरेडहरूलाई यो भन्न चाहन्छु, जति बेला हामी एउटा पार्टी शान्तिपूर्ण तरिकाले जनआन्दोलनको माध्यमबाट बहुदलीय प्रतिस्पर्धा सहित चाहिँ सरकारको नेतृत्व गरेर जाने लाइनमा थियो र अर्को पार्टी सशस्त्र सङ्घर्षद्वारा राज्य सत्ता कब्जा गर्ने र अगाडि जाने लाइनमा थियो, तपाईँ हामी कसैले चाहेर पनि त्यो परिस्थितिमा त्यो विचारको भिन्नता र राजनीतिक लाइनको भिन्नताको स्थितिमा पार्टी एकता हुन सक्दैन थियो। बढीभन्दा बढी त्यति बेला हुन सक्ने कुरा भनेको मुख्य दुश्मनका विरुद्ध सहकार्य हुन सक्थ्यो, कार्यगत एकता हुन सक्थ्यो। त्यो भयो पनि। हामीले हिजो पञ्चायतको बेलामा, पञ्चायत विरोधी आन्दोलनको बेलामा हामीले कार्यगत एकता गर्ने गर्थ्यौँ, छलफल बहस नेताहरूको बिचमा त्यति बेला पनि हुने गर्थ्यो। हामीले जनयुद्ध सुरु गरेपछि र अर्को पछि जनआन्दोलनमा रहँदा पनि हामीले निरङ्कुशताका विरुद्ध सहकार्य गरेकै हो। त्यो कुरा तपाईँहरूलाई सायद मोटामोटी थाहा छ होला भन्ने म ठान्दछु। हामी सहकार्य मात्रै गर्न सक्थ्यौँ, पार्टी एकता गर्न त्यति बेला सम्भव थिएन। अहिले नै पार्टी एकता किन सम्भव भयो भने विस्तृत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि हामी त्यति बेलाका साबिक दुवै पार्टीको लाइन, एकातिर तत्कालीन नेकपा एमालेको लाइन 9 महाधिवेशनबाट अब हामी समाजवादको बाटोतिर जाने हो भन्ने भइसकेपछि समाजवादी लाइन, समाजवादको लक्ष्य निर्धारण गरिसकेपछि र तत्कालीन नेकपा माओवादीको हेटौँडा महाधिवेशन र एकता महाधिवेशनबाट समाजवाद नै अबको हाम्रो रणनैतिक लक्ष्य हो भनेर माओवादीले पनि त्यही लक्ष्य निर्धारण गरिसकेपछि र अनि त्यो लक्ष्य प्राप्तिको लागि तत्कालको हाम्रो राजनीतिक कार्यदिशा के हो भन्दा बहुदलीय प्रतिस्पर्धाद्वारा लोकप्रिय मत मार्फत राज्य सत्ताको नेतृत्व गर्दै, समृद्धि र विकासको नेतृत्व गर्दै समाजवादको आधार तयार पार्ने यो राजनीतिक कार्यदिशा हो भन्ने कुरा हेटौँडा महाधिवेशनको र 9 महाधिवेशनको पनि एउटै विचार र राजनीतिक दिशा भइसकेपछि मात्रै यो एकताको वैचारिक राजनीतिक आधार तयार भएको हो भन्ने कुरा सबै कमरेडहरूले गम्भीर रूपले ध्यान दिन, आत्मसात गर्न, अध्ययन गर्न र त्यसलाई बुझ्न जरुरी छ। यदि हाम्रो त्यहाँ पनि 9 महाधिवेशनको लाइन र हेटौँडा महाधिवेशन वा एकता अधिवेशनको लाइन पनि फरक फरक वैचारिक लाइन भएको भए नेताहरूले मात्रै चाहँदैमा पनि यो एकता हुन सम्भव थिएन। म कमरेडहरूलाई यो विषयमा अहिले नोट गर्नुहोला, यो विचार र राजनीतिमा एकता वस्तुगत रूपले सम्भव भइसकेको, त्यसमा सब दुईटै पार्टीको एउटै विचारमा केन्द्रित भइसकेको कारणले पार्टी एकताको वैचारिक राजनीतिक धरातल तयार भएको हो भन्ने कुरा गहिरो गरी बुझ्न जरुरी छ। एउटा कुरा। दोस्रो कुरा, त्यतिले मात्रै एकता भइहाल्छ त? मूलभूत रूपमा विचार राजनीतिक दिशा एउटै भए पनि कैयौँ पार्टीहरू आपसमा मिल्दैनन्, उनीहरू चाहिँ निकै ठुलो झगडा, बहस, तिक्तताको प्रक्रियाबाट गुज्रेको हाम्रै आन्दोलनको इतिहास छ। चाहेर पनि नहुने गरेका इतिहासहरू पनि छन्। तर अहिले चाहिँ किन भयो, 2075मा एकता किन हुन सक्यो भन्दा अर्को पक्ष भनेको नेतृत्व। नेतृत्वले समयमा जोखिम उठाएर भए पनि, केही कुरालाई मिचेर भए पनि वर्गको, पार्टीको, आन्दोलनको, मार्क्सवादको हितको निम्ति अगाडि जान सक्ने साहस, दृढ इच्छा शक्ति, निर्णय क्षमता नेतृत्वले प्रदर्शन गर्न सकेन भने अनुकूल मौका आउँदैमा त्यो मौका हाम्रो हातमा आइपर्छ भन्ने जरुरी छैन। त्यसकारण नेतृत्व अर्को पक्ष हो, विचार राजनीति मूल पक्ष हो, विचार राजनीतिसँगै जोडिएको लिडरसिप हो। यदि लिडरसिपले सही समयमा सही निर्णय लिन सकेन भने त्यस्ता अनुकूल मौकाहरू, वैचारिक एकरूपताका सम्भावनाहरू टरेर फेरि अर्को वैचारिक मतभेदहरू जन्मिने गरेका इतिहासहरू हामीले देखेका छौँ। मैले सधैँ भन्ने गरेको छु, कहिलेकाहीँ नेताहरूले सही समयमा सही निर्णय लिँदा इतिहासमा धेरै वर्षपछि हुने कुराहरूलाई धेरै वर्ष अगाडि ल्याउन पनि सकिन्छ। नेताहरूले सही समयमा सही निर्णय लिन सकेनन् भने धेरै अगाडि हुने काम पनि धेरै वर्ष पछाडि जाने पनि गर्छ। यो कुरालाई लेनिनले अलिक धेरै नै दार्शनिक ढङ्गले व्याख्या पनि गर्नुभएको छ। लिडरसिपको भूमिका के हुन्छ भन्ने कुरामा, लिडरसिपले कति बेला कसरी निर्णय लिन्छ भन्ने कुरा, फेरि लिडरसिप अन्तत आम कार्यकर्ता र जनताले निर्माण गर्ने कुरा हो, अन्तत जनताले निर्माण गर्ने कुरा हो। जनताले त्यस्ता नेताहरू पैदा गर्ने, कार्यकर्ताहरूले त्यस्ता नेताहरूको टिम पैदा गर्ने र त्यो टिमबाट पनि विशिष्ट रूपले जो नेता सबभन्दा अग्रपङ्क्तिमा रहेको हुन्छ, त्यो अग्रपङ्क्तिमा रहेको नेताले इतिहासलाई हेरेर, परिस्थितिलाई हेरेर, राष्ट्रिय हेरेर, अन्तर्राष्ट्रिय हेरेर निर्णय लिँदाखेरि चाहिँ मात्रै ठुल्ठुला परिघटनाहरू अगाडि आउँछन्। इतिहासमा त्यसरी नै आउने गरेका छन्। चाहे मार्क्स एङ्गेल्सको कुरा भनौँ, चाहे लेनिनहरूको कुरा भनौँ या अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राजनीतिका ठुल्ठुला परिवर्तन आँधी हुरी तुफानहरूको कुरा गर्ने हो भने त्यहाँ विचारको साथसाथै नेतृत्व पनि जोडिएर आएको हुन्छ। र हाम्रो यो पार्टी एकता पनि मैले अहिले भर्खरै भनेको वैचारिक एकरूपताको आधार धरातल तयार भएपछि एक, दुई, नेतृत्वले पनि अब राष्ट्रको अगाडि दुईटा कम्युनिस्ट धाराहरूलाई एकताबद्ध गर्नुको विकल्प छैन। यदि यो नेपाल राष्ट्रको राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो भने, यो देशमा राजनीतिक स्थायित्वको वातावरण बनाउने हो भने, यो देशमा कम्युनिस्ट आन्दोलनको भविष्यलाई सुनिश्चित गर्ने एउटा बलियो सरकार केन्द्रमा कम्युनिस्टहरूको नेतृत्वमा बनाउने हो भने पार्टी एकताको या हामीले आपसी गठबन्धन गर्नुको अर्को कुनै विकल्प छैन भनेर त्यही समयमा मैले त तपाईँहरूले थाहा पाउनुभयो होला, मैले भन्दा त मैले कतिसम्म भनेको थिएँ भने हामीले आश्विन 17 गते 75को आश्विन 74 कि 74को आश्विन 17 गते हामीले राष्ट्रिय सभागृहबाट जो घोषणा गऱ्यौँ, हामी अब एउटै घोषणापत्र बनाउँछौँ, हामी अब साझा उम्मेदवार बनाउँछौँ र हामी अहिले चुनाव त्यसरी लड्छौँ र चुनावको लगत्तै पछि एउटै पार्टी बनाउँछौँ भनेर जो सार्वजनिक घोषणा गरेका थियौँ। मैले के भन्ने गरेको थिएँ, तपाईँहरू पनि विचार गर्नुहोला। 7 दिन अगाडि त्यो काम गरेको भए पनि सफल हुन धेरै गाह्रो थियो, अनेक खालका षड्यन्त्र खेल हुने र चुनावै नहुने खतरा थियो। 7 दिन अगाडि मात्रै हामीले अब एक हुन्छौँ भनेर घोषणा गरेको भए, 7 दिन ढिलो गरेको भए पनि पार्टी एकता नहुने, चुनावी गठबन्धन नहुने खतरा थियो। त्यसकारण नेतृत्वको निर्णय क्षमता केलाई भनिन्छ त? ठोस परिस्थितिको ठोस विश्लेषण।
गरेर उचित समयमा उचित निर्णय लिने, त्यस्तो भयो भने मात्रै इतिहासमा ठुल्ठुला असाधारण परिघटनाहरू अगाडि आउँछन्। यदि त्यसो गर्न सक्ने नेतृत्व तयार भएको छैन भने जनता तयार छैन भन्ने अर्थ लाग्छ र अन्तत हामी घिसेपिटे र सुधारको तरिकाले उहीँ एउटा चक्रव्यूहमा एउटा भुमरीमा घुमिराख्ने रिँगिराख्ने स्थितिहरू बन्ने गर्छ र अन्तत दुःख पाउने जनताले र राष्ट्रले दुःख पाउने स्थिति बन्छ। म कमरेडहरूको ध्यान, तपाईँ सबै युवा कमरेडहरूको ध्यान यस्ता विषयहरूमा पनि जाओस्। हामीले कसरी हिजो एउटा परिस्थिति मैले भन्ने गरेको छु, इतिहासमा कहिलेकाहीँ मौका आउँछ र नराम्रोसँग दुर्घटनाद्वारा ती मौकाहरू हातबाट चिप्लेर जान्छन् भन्ने कुरा पनि मैले भनेको छु। तपाईँहरूले सायद थाहा पाउनु भएको छ, मैले कमरेड मदन भण्डारी र मेरो बिचमा पार्टी एकताको एजेन्डामा छलफल गर्ने भनेर 51 साल जेठ 11 गते जो तोकिएको थियो त्यो छलफल हुन पाएको भए के हुन्थ्यो भन्ने एउटा हाइपोथेटिकल प्रश्न तपाईँ हामी सबैले हेऱ्यो भने त्यति नै बेला, किनभने मेरो नेतृत्वमा एकता केन्द्र बनेको थियो र कमरेड मदन भण्डारीको नेतृत्वमा एमाले बनेको थियो। एमाले बन्दा पनि त्यो भित्र थुप्रै समूहहरू र खास गरी मार्क्सवादी र मालेको एकताबाट एमाले बनेको थियो भने चौथो महाधिवेशन मसाल मोटो पातलो दुनियाँ थिए सर्वहारावादी श्रमिक सङ्गठन मिलेर मेरो नेतृत्वमा एकता केन्द्र बनेको थियो। अनि एकता केन्द्र र एमालेको बिचमा पनि छलफल गर्नुपर्छ भनेर कमरेड मदन भण्डारी र म समेतले जे छलफलको आयोजना गरिएको थियो त्यति नै बेला त्यो छलफल भएको भए के हुन्थ्यो होला नेपालको कम्युनिस्ट आन्दोलन। अब यो हाइपोथेटिकल अहिले त हामीले यही हुन्थ्यो भन्न सक्ने त छैन हामीसँग आधार, तर मलाई चाहिँ के लाग्छ भने एउटा डाइनामिक र क्रिएटिभ नेताको हैसियतले कमरेड मदन भण्डारी आवश्यक पर्दा धेरै नै लचिलो हुन पनि सक्नुहुन्थ्यो। मार्क्सवादीको कुनै सङ्गठनात्मक आधार नभए पनि 50-50 को केन्द्रीय समिति बनाउन तयार हुने नेता भनेको चान्चुने मन भएको नेताले त्यो सक्ने कुरा होइन। यदि म पनि भर्खरको त्यति बेलाको तेज तर्रार युवाभित्रै पर्थेँ, पार्टीको महासचिव थिएँ म पनि केही चिज नयाँ यो देशमा छिटै अब गर्नै पर्छ भन्ने भावनाद्वारा विचारद्वारा प्रेरित भएको हुँदा हामी दुईजना बसेर त्यो एजेन्डामा प्रवेश गर्न पाएको भए मलाई अहिले पनि लाग्छ हामी अर्कै ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन जान्थ्यो होला, जो 20-25 वर्ष हामीले पर्खिनु पर्यो यही बिन्दुमा आइपुग्न। यही बिन्दुमा 51 साल 52 सालमा पुगी पो सक्थ्यो कि एकचोटि शान्ति सम्झौतापछि फेरि अर्को एउटा अवसर प्राप्त थियो हामीलाई 64मा। 64को शान्ति सम्झौतापछि संविधान सभाको पहिलो निर्वाचन अगाडि हामीले पटक पटक एकताको निम्ति वार्ता नगरेको होइन, तर त्यति बेला न नेकपा एमालेको 9औं महाधिवेशन भएको थियो, न नेकपा माओवादी केन्द्रको हेटौँडा महाधिवेशन भएको थियो। त्यसले गर्दा विचारमा अझै एक ठाउँमा आइपुग्ने बाँकी थियो। त्यस कारणले हामीले चाहेर पनि त्यति बेला एकता गर्न सकिएन, तर अहिले एकता भयो। मैले कहिलेकाहीँ भन्ने गर्छु, यो एकता एकातिर त हाम्रा दुईटै महाधिवेशनले समाजवादको लक्ष्य, समाजवादी क्रान्तिको तयारी नयाँ ढङ्गले शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाले राज्य सत्ताको नेतृत्व लिएर विकास र समृद्धिको माध्यमबाट अगाडि जाने भन्ने मूलभूत लाइनमा एकरूपता, अनि मैले कहिलेकाहीँ भन्ने गर्छु संयोग भन्नुहोस्, म नेतृत्वमा थिएँ, यतापट्टि नेकपा एमालेमा कमरेड केपी ओली नेतृत्वमा हुनुहुन्थ्यो, हामी अहिले दुईटै अध्यक्षको रूपमा छौँ। यो एउटा नयाँ प्रयोग नेपालमा भइ नै राखेको छ। मैले कहिलेकाहीँ बडो प्रतीकात्मक अर्थमा भन्ने गर्छु, दुईटा दुस्साहसीहरू नेतृत्वमा भएको भने पनि हुन्छ। कहिलेकाहीँ मैले प्रतीकात्मक अर्थमा भन्ने गर्छु, दुईटा मूर्खहरू भेला भइयो, हाम फालौँ भन्यो, हाम फालियो, तपाईँहरूसँग सल्लाह नि गरिएन, हुन्छ कि हुँदैन, विचार मिल्यो कि मिलेन, बहस पनि गरिएन। यो ठिक छ, राष्ट्रको हितमा छ, जनताको हितमा छ, वर्गको हितमा छ, अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ हाम्रो अनुकूल बनाउनको लागि जरुरी छ भनियो, हाम फालियो र यो एकता भयो। कमरेडहरू, हामीले एकताको घोषणा गरेको दिनदेखि हाम्रा विरुद्ध षड्यन्त्र पनि सुरु भएको छ। तपाईँहरूले सायद यो देखिराख्नु भएको छ। जति बेला हामीले गठबन्धनको घोषणा गऱ्यौँ, यो गठबन्धन चुनावको लागि मात्रै हो, तर अब यिनीहरू कसरी उम्मेदवार साझा बनाउन सक्छन् र तत्कालीन एमाले भित्र पनि निकै झमेला छ उम्मेदवार छान्न।
तत्कालीन माओवादी केन्द्रभित्र पनि झमेला छ, उम्मेद्वार छान्ने बेलामा यिनीहरू मिल्नै सक्दैनन् भनेर प्रचार गरियो एकातिर, अर्कातिर यो कम्युनिस्ट अधिनायकवादतिर जाने भयो देश, यिनीहरू मिलेर चुनाव लडेर बहुमत ल्यायो भने देशमा लोकतन्त्र समाप्त हुन्छ, त्यहाँदेखि यो अनिष्टको सङ्केत हो भनेर प्रचार पनि निकै नै गरियो त्यति बेला। तर हामीले तुलनात्मक रूपले भन्नुहुन्छ भने बडो सहज ढङ्गले नै उम्मेदवार पनि हामीले टुङ्ग्यायौँ, साझा उम्मेदवार, घोषणापत्र पनि हामीले सर्वसम्मत रूपले नै घोषणापत्र पनि तयार पार्यौँ र त्यो उम्मेदवार र घोषणापत्र लिएर र जनताको अगाडि यो चुनावपछि हामी पार्टी एकता गर्छौँ र हाम्रो घोषणापत्रमा जे भनेका छौँ हामीले देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हक अधिकारको विषयमा र मुख्यतः समृद्धिको नयाँ यात्रा सुरु गर्ने विषयमा, देशको राष्ट्रिय एकता र स्थिरता कायम गर्ने विषयमा जे भन्यौँ जनताले हामीलाई भरोसा गर्यो, तपाईहरूले भरोसा गर्नुभयो। दशकौँदेखि तितो सम्बन्ध भएका हाम्रा कार्यकर्ता साथीहरू, नेताहरू क्षणभरमै चाहिँ बडो हार्दिक, बडो चाहिँ भावनात्मक, सँगै खाने, कैयौँ साथीहरू त मैले देखेँ एउटै थालमा खाने, 10 वर्ष नबोलेकाहरू पनि, 10 वर्षदेखि बोलचाल नभएका एकले अर्कालाई गाली गलोज गर्नेहरू पनि यो घोषणापछि चाहिँ फेरि सँगै एउटै खाटमा सुत्ने, एउटै थालमा खाने भएका थुप्रै घटनाहरू मलाई साथीहरूले सुनाउनु भयो। जे होस्, कार्यकर्ता पङ्क्तिबाट अनुमोदन भयो, चुनावमा जनताबाट अनुमोदन भयो र पुरै दुनियाँ साँच्चै भन्नुहुन्छ भने चकित पर्यो, यो कसरी सम्भव भयो? यी दुईटा बिल्कुल विपरीत धारामा अगाडि बढेका दुईटा कम्युनिस्ट पार्टीहरू र हिजो चाहिँ लड्नु पर्दा ज्यान छोडेर लड्ने दुईटा नेताहरू चाहिँ अहिले आएर फेरि एउटै हुने कसरी भयो? यो ठुलो अध्ययनको विषय भयो। तपाईँहरूले कतिको बुझ्नु भएको छ, थाहा पाउनु भएको छ, मलाई थाहा छैन। हामी पार्टी एकताको पछि थुप्रै अन्तर्राष्ट्रिय कार्यक्रममा हामी सहभागी भयौँ, कैयौँ अन्तर्राष्ट्रिय सेमिनारहरू, अन्तर्क्रियाहरू कम्युनिस्टहरूका, अरू विभिन्न पार्टीहरूका नेपालमा नै आयोजना भयो, विदेशमा नै भए। उनीहरू सबैको लागि गहिरो अध्ययनको विषय यो हुन पुग्यो। त्यसकारण यो एकता एउटा असाधारण ऐतिहासिक परिघटना हो। युवा कमरेडहरू अब यसलाई बचाउने, यसलाई सुदृढ गर्ने, यो मार्फत देशलाई अगाडि लैजाने जिम्मेवारी बढी तपाईहरूको काँधमा देख्छौँ हामी। म चाहिँ तपाईहरूले कसरी बुझ्नुहुन्छ भन्ने कुरा र तपाईहरूले यो विचारलाई, राजनीतिलाई, भावनालाई, सङ्गठनलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने म ठान्छु। हामी अहिले पनि हामीले देखिराखेका छौँ, नेतृत्वहरूको बिचमा फाटो पार्नको लागि, कम्युनिस्ट नेतृत्वलाई बदनाम गर्नको लागि यति झुटा प्रचार, यति धेरै नियोजित भ्रम छर्ने कामहरू भएका छन्। त्यसलाई चिर्नको लागि तपाईँहरूको विशाल युवा शक्तिले मात्रै सक्छ भन्ने म ठान्छु। त्यसकारण यसलाई चिरिएन भने यो बुर्जुवाहरूले, रियाक्सनरीहरूले देशभित्र बाहिर निकै ठुलो योजनाको साथ कम्युनिस्ट आन्दोलनका विरुद्ध, कम्युनिस्ट पार्टीका विरुद्ध, पार्टीका नेताहरूका विरुद्ध सुरु गरेको षड्यन्त्रको रूपमा यो छ। त्यसकारण म तपाईँहरूसँग के भन्न चाहन्छु भने तपाईँहरूले यो विषयको गहिराईलाई, यसको आयतनलाई, यसको तरङ्गलाई, जो विश्वभरि छ यसको तरङ्ग नेपालमा मात्रै छैन, विश्वभरिका मानिसहरूले यो कुरालाई हेरिराखेको स्थिति छ र तपाईँहरूले यसलाई सफल पार्नको लागि आफ्नो ठाउँबाट लगातार मेहनत गर्नुपर्ने आवश्यकता छ। मैले एउटा कुरा अर्को पनि तपाईँहरूको चाहिँ मन मस्तिष्कमा रहोस् भन्ने चाहन्छु। यो अहिले 74मै हामी गठबन्धन गर्ने, गठबन्धन नगरेको भए हामी कसैको पनि बहुमत चाहिँ आउँदैन थियो, यो चाहिँ ग्यारेन्टी छ। हामीले आउँथ्यो भन्ठान्यौँ भने त्यो झुटो कुरा हुन्छ, आउँदैन थियो। त्यसपछि देशमा फेरि पनि अराजकताकै स्थिति हुन्थ्यो, फेरि बुर्जुवाहरूले अनेक षड्यन्त्र हाम्रा विरुद्ध गर्ने स्थिति हुन्थ्यो। यसो हुनुमा मैले दुईटा कुरा त भने, नेतृत्वको कुरा र विचारको कुरा। विचारको कुरा, नेतृत्वको कुरा र पुरै सङ्गठनको कुरामा एउटा कुरामा मैले देशभरिको साथीहरूको ध्यान आकर्षित गर्ने पनि गरेको छु। हाम्रा भित्र अलिअलि अहङ्कारका दारा नङ्ग्राहरू भएका मान्छे हौँ हामी, तपाईँहरू पनि हो, तपाईँहरू पनि अलिअलि दारा नङ्ग्रा थिए, हामी नेताहरूका पनि थिए, सिङ जुरा नभएका होइनन्।
मैले यो कुरालाई कसरी भन्ने गरेको छु भने 64मा शान्ति सम्झौता भएर पहिलो संविधान सभाको चुनाव गर्दा हामी त भर्खरै सशस्त्र सङ्घर्षबाट आएको जनयुद्धबाट चुनावमा कति भोट आउँछ भन्ने कुरा आकलन गर्न हामीलाई गाह्रो थियो। बन्दुकले कहाँ आक्रमण गर्ने, कसरी दुश्मनलाई परास्त गर्ने भन्ने बारे मोटामोटी जानकारी भयो, तर चुनाव कसरी जित्ने भन्ने कुराको त अनुभव हामीलाई एकदम कम थियो। यद्यपि हामी 48 सालमा चुनाव नलडेको चाहिँ होइन, तर अब जनयुद्धपछि हाम्रो जनमत कति भएको छ भन्ने कुराको आकलन गर्न हामीलाई कठिन भइराखेको थियो। त्यसकारण मैले कमरेडहरूसँग प्रस्ताव लिएर गएको थिएँ त्यति बेला नेतृत्वको कमरेडहरूसँग 50-50 गरौँ, 50 नेकपा एमालेको उम्मेदवार उठाउँ, 50 तत्कालीन नेकपा माओवादीको उम्मेदवार उठाउँ भनेर मैले प्रस्ताव लिएर गएँ। तर एमालेको साथीहरूको सिङ जुराले चर्कै थियो त्यति बेला। माओवादी बन्दुक देखाएर तर्साएर न अलिअलि देखिया हो, यसको केही छैन भन्ने थियो क्या साँच्चै। कतिपय साथीहरूलाई 10 सिट पनि आउँदैन त्यसभरि भन्ने नै म चाहिँ डराउने, फेरि साँच्चै त्यस्तै पो छ कि हामीलाई आउँदै नआउने पो हो कि भने जस्तो लाग्ने हुन्थ्यो। अनि म चाहिँ लास्ट साथीहरूसँग सल्लाह गरेर ल त्यसो भने माओवादीलाई 45 दिनुहोस्, एमाले 55 लिनुहोस्, एकता चाहिँ गरेर जाउँ, गठबन्धन चाहिँ गरेर जाउँ भन्न गएँ। सम्भव छैन भन्नुभयो साथीहरूले। यहीँ हुनुहुन्छ अहिले पनि साथीहरू, हामी कुरा गरिरहेको छौँ क्या। त्यही बेलामा हामीलाई 45 दिएर एमाले 55 लिएको भए 2/3 होइन, 2/3 भन्दा बढी त्यही बेला आउँथ्यो। यो चाहिँ ग्यारेन्टी रहेछ, अब पछिको रिजल्टले त देखायो नि त। तर साथीहरूले 30 सिटभन्दा दिन सकिँदैन भन्नुभयो। विचार गर्नुहोस् है, कति अहङ्कार रहेछ त साथीहरू, 30 सिट मात्रै दिने भन्ने। लौ त अब जे परे लड्ने भनेको त आउँदा त माओवादीको त 123, बहुमत 240मा 123 माओवादीको, अब एमालेको 33 भनेपछि अब दारा नङ्गा त्यति बेला एमालेको त रहेन नि, अब त हुँदो रहेन त यो त भन्ने भयो। अनि भयो के त अब माओवादीले अब अहङ्कार, माओवादी त्यो रोग पहिला एमालेमा थियो, अब माओवादीमा सर्यो। माओवादीमा यति धेरै अहङ्कार पैदा भयो कि अब त्यसपछि सबै संसारै हामीले जितिन्छ भने जस्तो राष्ट्रपति पनि आफै, प्रधानमन्त्री पनि आफै, सभामुख पनि आफै लिन्छौँ भन्दा राष्ट्रपति गुम्यो। विचार गर्नलाई। अनि एक थरी साथीहरूलाई के लाग्यो भने यो प्रचण्डले कहाँ कहाँ ल्याएर फसाइदियो, राज्य सत्तै कब्जा गरिसकिन्थ्यो अहिलेसम्म, यस्तो चुनावी राजनीतिमा ल्याएर दक्षिणपन्थी बाटोमा लैदियो भनेर हामी छिटै क्रान्ति गर्छौँ भनेर हिँड्नुभयो साथीहरू, हिँड्नुभयो एकातिर। त्यसपछि त अब तालमेल गर्ने भन्ने बेलामा त हामीलाई अहङ्कार आइसकेका थियो, दारा नङ्ग्रा त हाम्रो बढिसकेका थियो। जे रोग एमालेमा थियो त्यो रोग माओवादीमा सर्यो, तालमेल नगर्नेमा गयो। फेरि माओवादी मानेन, पछि नमानेको माओवादी हो, किनभने ठुलो पार्टी हामी त्यत्तिकै भइहालिन्छ, जति फुटे पनि मैलाई अरूको कुरा छोडिदिनु न, मैलाई के थियो भने 70को चुनावमा जितिन्छ, ठुलो त आफू भइहाल्छ, जसरी एमालेलाई 64मा ठुलो त भइहालिन्छ भन्ने थियो। त्यो षड्यन्त्र होइन क्या, साँच्चै थियो नेताहरूलाई। यहाँ हुनुहुन्छ नि त नेताहरू, साँच्चै थियो। 70मा मलाई पनि साँच्चै थियो जितिहालिन्छ भन्ने, ठुलो त भइहालिन्छ भनेको त के को हुन्थ्यो, ठ्याक्कै एमालेको ठाउँमा माओवादी पुग्यो, माओवादीको ठाउँमा एमाले। विचार गर्न मैले भन्दा त यो अहिले समयको दबाबले मैले अलि प्रतीकात्मक भने, तर कुरा गहिरो छ। यो यसले के दियो भने हाम्रा अलिअलि मनोगतवाद, अलिकति अहङ्कारवाद, अलिअलि समूहवादको जुन थियो नि अहङ्कार, त्यो चाहिँ भाँचियो क्या। 64 र 70को चुनावले हामी दुइटैलाई अलिक परिपक्व बनायो, हुँदो रहेछ घमण्ड गरेर भन्नेमा ल्याइदियो, पछारिदियो ल्याएर धरतीमा। र अनि हामी दुइटैलाई दुइटै चाहिँदो रहेछ, जित्यौँ भनेर चाहिँ फुरुङ्ग परेर अहङ्कार गर्नु पनि बेठिक रहेछ, हार्यौँ भनेर रोएर बस्नु पनि बेठिक रहेछ भन्ने शिक्षा दियो। र हामी मिलेर मात्रै अबको दिनमा नेपाललाई बनाउन सकिन्छ भन्ने ठाउँमा ल्यायो र पनि एकता भयो। त्यसकारण युवा साथीहरू, अब यो एकतालाई तोड्न प्रतिक्रियावादी त हाम्रो ठाउँमा लागेकै छन्। पार्टीभित्र अलिकति अवसरवादी, व्यक्तिवादी, गुटवादी प्रवृत्तिले पनि कहिलेकाहीँ यो एकता नभएको भए बरु मेरो पालो पहिला आउँथ्यो कि यो एकताले मेरो पालो पो मिचिया छ कि भन्ने कोही बेला पर्यो भने त्यो एकतालाई माया गर्नुभन्दा कता कता त्यो एकताप्रति अलिकति नकारात्मक भावहरू आउने खतरा पनि हुन्छ। तर यो एकता नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलनलाई नयाँ उचाइमा उठाउने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनीतिक स्थायित्व प्राप्त गर्ने एउटा असाधारण राजनीतिक पहल हो भन्ने कुरा तपाईँ कमरेडहरूले गहिरो गरी बुझ्न जरुरी छ भनेर म तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। मेरो यो अपिलभित्र एउटा गहिरो मर्म छ भनेर बुझ्नुहोला। कतिपयले यो एकता प्रधानमन्त्री बन्न, राष्ट्रपति बन्नलाई गरे हो कि भनेर बडो तल्लो स्तरमा उत्रेर पनि मानिसहरूले भन्ने गर्छन्। तर हाम्रो लागि यो एकता त्यागको, राष्ट्रको निम्ति, जनताको निम्ति त्यागको एउटा पहल पनि हो, त्यागको एउटा उदाहरण पनि हो, जो दुनियाँले हेर्न सक्छ, दुनियाँले बुझ्न सक्छ भनेर हामीले भनिएको छ। त्यसकारण तपाईँ कमरेडहरूले अहिले मैले अघि सुरुमा महेश बस्नेत कमरेडलाई, दीपशिखा कमरेडलाई धन्यवाद भने र केन्द्रीय समितिका कमरेडलाई धन्यवाद त्यत्तिकै भनेको होइन। यसभित्र पनि एउटा मर्म छ। विपरीतहरूको एकत्व डायलेक्टिक्सको मूल नियम हो, द्वन्द्ववादको मूल नियम हो भनेर मार्क्सवादले हामीलाई सिकाएको छ र हामी त्यही प्रक्रियामा अगाडि जान खोज्दैछौँ। चारैतिर घेराबन्दी छ। विश्व अहिले हाम्रो छैन, विश्व हाम्रो हातमा छैन, विश्व अरू नैको हातमा छ। उनीहरूले हामीलाई घेराबन्दी गर्ने, हामीभित्र तोडफोड गर्ने, हामीभित्र भ्रम सिर्जना गर्ने, हामीभित्र ह्युमिलेसन या अहङ्कार पैदा गर्ने अनेक खालका हत्कण्डाहरू अगाडि बढाइरहेका छन्। यसलाई रोक्ने, यसलाई परास्त गर्न तपाईँ युवाहरूको शक्ति, तपाईँ युवाहरूको चेतना, तपाईँहरूको सक्रियता र पहल कदमी नै त्यस्तो एउटा तागत हो जसले त्यसलाई परास्त गर्न सक्छ। यस अर्थमा मैले तपाईँहरूसँग यो कुरा अलि गम्भीर रूपले भन्न चाहेको हो। यद्यपि समय दबावले मैले व्याख्या धेरै गर्न पाइनँ र सकिनँ। दोस्रो कुरा, हामी समाजवादको लक्ष्यतिर अगाडि बढ्दैछौँ, जनताको जनवादको बाटो हुँदै भनेका छौँ नि। यहाँ साथीहरूलाई कहिलेकाहीँ के भ्रम पर्छ भने हामी हिजो माओवादी केन्द्रले 21औं शताब्दीको जनवादको कार्यदिशा भन्ने, तत्कालीन एमाले जनताको बहुदलीय जनवादको कार्यदिशा सिद्धान्त भनेर भन्ने, अहिले चाहिँ जनताको जनवाद भन्ने, यो के हो चाहिँ कता कता हामीलाई कोहीलाई 21औं शताब्दीको जनवाद र माओवादप्रति मोह हुने, माया लाग्ने, आफ्नो जस्तो लाग्ने, कोहीलाई जनताको बहुदलीय जनवाद आफ्नो जस्तो लाग्ने, त्यसलाई माया लाग्ने, तर पार्टीले भनेको जनताको जनवाद आफ्नो जस्तो नलाग्ने कसैलाई पनि, यो हाम्रो हो र यो त के आयो के आयो भने जस्तो लाग्ने। कमरेडहरू, म हाम्रो पार्टीको दस्तावेजमा या हामीले एकता गर्दा गरेको कुरा के हो जस्ताको तस्तै तपाईँहरूले बुझ्न जरुरी छ भनेर म भन्न चाहन्छु। हामीले जनताको बहुदलीय जनवादलाई इन्कार गरेनौँ। तपाईँहरू राजनीतिक प्रतिवेदन हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीले इतिहासमा खेलेको भूमिकालाई उच्च सम्मान गरिएको छ र त्यसले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन, जनतामा स्थापित गर्न र पार्टीको सङ्गठनात्मक र आधार जनाधार सुदृढ गर्न ऐतिहासिक भूमिका खेल्यो। कमरेड मदन भण्डारी एउटा लोकप्रिय, एउटा असाध्यै क्रिएटिभ र गतिशील नेता हो भन्ने कुरालाई पार्टीले अहिलेको प्रतिवेदनले, अन्तरिम राजनीतिक प्रतिवेदनले पनि स्वीकार गरेको छ। अनि यदि तपाईँहरू कसैलाई लागेको छ जनताको जनवादले जनताको बहुदलीय जनवादलाई निषेध गरेको भन्यो भने त्यो सत्य होइन। त्यसै गरी हाम्रो प्रतिवेदनले 21औं शताब्दीको जनवादलाई, माओवादी आन्दोलनलाई, युद्धलाई, माओवादी जनयुद्धलाई र प्रचण्डको भूमिकालाई पनि उच्च मूल्याङ्कन गरेको छ। तपाईँहरू पढ्नु भएको छ कि छैन, त्यहाँ त्यसलाई पनि निषेध गरेको छैन। 21औं शताब्दीको जनवादले पनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेको, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अगाडि सारेको र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा महत्त्वपूर्ण ऐतिहासिक भूमिका खेलेको, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जागरण ल्याउन ठुलो भूमिका खेलेको भन्ने कुरालाई पनि हाम्रो पार्टी केन्द्रले सर्वसम्मत रूपमा स्वीकार गरेको छ। त्यसकारण यहाँ तपाईँ युवा साथीहरूलाई कसैलाई के कन्फ्युजन हुन हुँदैन भने अहिलेको पार्टीले जबजलाई इन्कार गरे हो कि भन्नुभयो भने त्यो सत्य होइन, त्यसलाई इन्कार गरिएको छैन। मदन भण्डारीलाई इन्कार गरेको हो कि भनेर बुझ्नुभयो त्यो पनि सत्य होइन। त्यसै गरी अहिलेको हाम्रो पार्टी एकता र दस्तावेजले 21औं शताब्दीको जनवादलाई इन्कार गरेको हो कि भन्यो भने त्यो पनि सत्य होइन। प्रचण्डले खेलेको भूमिकाका नेतृत्वले खेलेको भूमिकालाई इन्कार गरेको हो कि भन्यो भने त्यो पनि सत्य होइन। त्यो लिखितै रूपमा दस्तावेजमा छ, तपाईँहरू राम्रोसँग पढ्नुहोला। हामीले के भनेका छौँ भने हामी अब समाजवादको लक्ष्यतिर अगाडि बढ्ने, हाम्रो रणनीति समाजवादको, हामीले जनताको जनवाद मार्फत विकास निर्माण र समृद्धिको यात्रा हुँदै समाजवादको आधार तयार पार्ने भन्ने बेलामा हामीले के भाषा प्रयोग गरेका छौँ भने जनताको बहुदलीय जनवाद, कमरेड मदन भण्डारीको योगदान र माओवादी आन्दोलन, माओवादी युद्धको योगदान समेतलाई गम्भीर समीक्षा गरेर, अध्ययन गरेर अझ परिमार्जन गर्ने र समाजवाद अनुकूल हुने गरी यसलाई विकास गर्ने भनिएको छ। नोट गर्नुहोला, परिमार्जन र विकास, विचार र राजनीतिक कार्यदिशालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि, जनक्रान्ति मूलभूत रूपमा सफल भइसकेपछि, सामन्तवादमाथि मूलभूत रूपमा विजय हासिल भइसकेपछि हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। हामी नयाँ युगमा प्रवेश गरिसकेपछि जबजलाई पनि 21औं शताब्दीको जनवाद र माओवादलाई पनि विकसित र परिमार्जित गरेर समाजवादको आधार तयार गर्ने अनुकूल पार्नुपर्छ भन्ने हाम्रो मान्यता छ। विचार गर्नुहोला, यहाँ भ्रम के पर्न खोज्छ कहिलेकाहीँ भने आफ्नै आफ्नैमा फर्किन खोज्या हो कि? हामी आफ्नै आफ्नैमा फर्किन खोज्यो भने एकताको औचित्य पुष्टि गर्न सकिँदैन। हामी हिजो हामीले लिएका नीतिहरू जसले कम्युनिस्ट आन्दोलनलाई र क्रान्तिलाई अगाडि बढाउन मद्दत गर्यो, तिनको सकारात्मक इभ्यालुएसन गरेर, तिनको जगमा टेकेर तिनैलाई परिमार्जन गरेर अझ माथि जाने भन्ने आधारमा समाजवाद उन्मुख जनताको जनवाद अहिले भनिएको हो र महाधिवेशनसम्म छलफल गरेर यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरा गरिएको छ। यो कुरालाई गहिरो गरी आत्मसात गर्यो, यो पार्टी एकता सुदृढ हुँदै जान्छ, गुटबन्दीको अन्त्य हुँदै जान्छ र सहकार्य र चाहिँ भावनात्मक एकताको नयाँ धरातल तयार हुँदै जान्छ। हामी पछाडि फर्किन खोज्यौँ भने त्यो पछाडि फर्केकोले चाहिँ राष्ट्रलाई एकताबद्ध गर्न पनि सक्दैन, राजनीतिक स्थायित्व दिन पनि सक्दैन, कम्युनिस्ट आन्दोलनलाई विकसित र सुदृढ गर्न पनि सक्दैन। तपाईँ युवा कमरेडहरूले अझ विशेष रूपले यो विषयमा ध्यान दिन जरुरी छ, अध्ययन गर्न जरुरी छ। तपाईँहरूले अध्ययन, चिन्तन, मनन गर्दै जाँदा यो सबै चिजहरूलाई सुदृढ गर्ने, विकसित गर्ने, परिमार्जन गर्ने र हाम्रो एकतालाई पनि अझ सुदृढ गर्ने धरातल बन्छ भनेर पनि म तपाईँ कमरेडहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि यो विषय अलिक गम्भीर छ, पुरा संसारले हामीतिर हेरिराखेको छ। संसार के चाहन्छ अहिलेको संसार भने हामी पछाडि फर्कौँ भन्ने चाहन्छ, चाहे पश्चिमा हुन् चाहे जहाँसुकैका बुर्जुवाहरू चाहिँ यी पार्टीहरू पछाडि फर्कौँ, अगाडि नबढुन्, यिनीहरूले विचार र राजनीति विकास नगरून्, बरु पहिलेकै डगमेटिक भएर जाउँ, जनसूत्रवादी आफ्नो आफ्नै कुरो चाहिँ जबसम्म बौद्ध भिक्षु रहन्छु घन्टी बजाइराख्ने, आफ्नो आफ्नो घन्टी बजाइराखुन् भन्ने चाहेका छन्। तर हामी नेताहरू त्यो चाहेका छैनौँ। हामी विकसित हुन चाहेका छौँ, परिमार्जित हुन चाहेका छौँ, इतिहासको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको आवश्यकतालाई सम्बोधन गर्न चाहेका छौँ। मैले यो कुरालाई यति नै भनेर आज बिट मारे, अर्को कुनै सन्दर्भमा तपाईँहरूसँग यो विषयमा मैले बहस गर्न चाहन्छु। अब अन्तिम अन्तिमतिर मैले भन्ने कुरा के छ भने अब हामी त समाजवादको आधार तयार पार्ने समृद्धिको यात्रा मार्फत, विकास मार्फत, त्यो भनेको उत्पादन नै हो। हामी कहाँ नेपालमा नेचुरल रिसोर्सको हिसाबले, प्राकृतिक संसाधनको हिसाबले हामी संसारकै धनी राष्ट्रभित्र छौँ। चाहे पानी भनौँ, चाहे हिमाल भनौँ, चाहे वन जङ्गल भनौँ, चाहे जडीबुटी भनौँ, चाहे अन्नबाली भनौँ, पशुपालन भनौँ, फलफुल खेती भनौँ, हरेक दृष्टिकोणले हाम्रो नेचुरल रिसोर्सको हिसाबले खनिजहरूको कुरा गरौँ, अपार भएकै देखिन्छ। संसारको सबभन्दा धनीभित्र हुनुपर्ने प्राकृतिक संसाधन स्रोतहरू हामीसँग छ। अर्को चाहिने भनेको ह्युमन रिसोर्स, मानवीय स्रोत साधन। त्यो हिसाबले नेपालीहरू पढाइमा पनि, दुःख कष्ट गर्नेमा पनि, मेहनत गर्नेमा पनि, सक्रियतामा संसारका कुनै अरू जाति समुदायभन्दा पछि छैनौँ। त्यहाँ ह्युमन रिसोर्सको हिसाबले पनि हामी अगाडि छौँ, नेचुरल रिसोर्सको हिसाबले पनि हामी अगाडि छौँ। हामीले इन्फ्रास्ट्रक्चर भन्छ नि, पूर्वाधार निर्माणमा अब हामी जानुपर्ने कता भएको छ, बाटो बनाउने बाटो बनाउने भनेका छौँ। हामी 4 लेन, 2 लेन, 6 लेनका कुरा गरेका छौँ। अब हाम्रो युग चाहिँ कता जाँदैछ भने हामीले त्यस्ता घुमाएर यता घुमाउने र उता घुमाउनेका 4 लेन र 6 लेन होइन, अब सिधै सिधै पहाड छेड्दै अगाडि बढ्ने बाटोहरू त्यस्ता चाहिएका छन्। अब हामी टनेलको युगमा कुरा गर्नुभयो, त्यो टनेल जतासुकै टनेलै टनेलबाट अब अहिले चाहिँ 200 किलोमिटर भएकोलाई चाहिँ 100मा झारिदिने, 100 भएकालाई 25 किलोमिटरमा झार्न सकिने स्थिति छ। हामी त्यो युगतिर जाँदैछौँ। रेलवे पनि अब पुरानो चाहिँ त्यो छ्याकछ्याके रेल होइन, अब पुरा चाहिँ तपाईँको चाहिँ फास्ट स्पिडको चाहिँ एकदम चाहिँ त्यो स्पिडको ट्रेनहरूको जमाना आइसक्यो। हामी त्यता जानु छ। टुरिज्म डेभलपमेन्टको निम्ति हामीले इन्फ्रास्ट्रक्चरलाई नयाँ ठाउँमा पुर्याउनु छ। हामीसँग असाध्य बहुमूल्य खनिज भएको प्रमाणित भइसकेको छ देशमा। त्यो खनिज मात्रै उत्खनन गर्न सक्दा हाम्रो कैयौँ पुस्तालाई पुग्ने खरबौँ खरबौँको सम्पत्ति हामीसँग छ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्ने छ। तर जतिसुकै लामो यात्रा पनि आखिर हिँड्न त पहिलो कदमबाटै सुरु गर्नुपर्छ भने जस्तै हामी हिँड्न त अहिले हामी जहाँ छौँ त्यहीँबाट हिँड्न थाल्न पर्यो। सपना हामीले ठुल्ठुला देखे पनि विपनामा हिँड्ने बेला त हामी जहाँ छौँ त्यहीँबाट हिँड्नुपर्ने हुन्छ। त्यसकारण उत्पादन वृद्धिमा श्रमलाई सम्मान गर्ने कुरामा चाहिँ हामी केन्द्रित हुने कुरा बडो महत्त्वपूर्ण छ। कमरेडहरू, अहिले भर्खरै प्रधानमन्त्रीजीले उत्पादनको बारेमा, विकास निर्माणको समृद्धिको यात्रा बारेमा धेरै कुरा उहाँले राख्नु भएको छ। म तपाईँहरूलाई के स्मरण गराउन चाहन्छु भने जब अब शान्तिपूर्ण ढङ्गले बहुदलीय तरिका प्रतिस्पर्धाको बाटोबाट नै नेतृत्व गर्ने भन्ने ठाउँमा पुगेपछि मेरो पहिलो प्रस्ताव उत्पादन ब्रिगेड भन्ने थियो, सायद तपाईँहरूले सुन्नुभएको छ। लागू गर्न अनुकूल भएन। मैले अहिले भने नि सिंह जुरा आए, मेरा मात्रै आएको भए त हुन्थ्यो, अब मेराभन्दा बढी अरू साथीका आइदिए, त्यसो भगवान् त्यो लागू गर्न सकिएन। तर अहिले अब यो पार्टी एकता भएको, केन्द्रमा दुई तिहाईको सरकार, प्रदेशमा सरकार, स्थानीय सरकार भएको र तपाईँ युवाहरू अब केन्द्रित भएर एउटा अभियानतिर जान खोजेको बेलामा अब चाहिँ यो उत्पादन ब्रिगेडवाला अवधारणा रियलमा, यथार्थमा चाहिँ आउने भयो भन्ने मलाई लागेको छ र म असाध्यै खुसी छु। तपाईँहरूको यो भेलालाई सम्बोधन गर्दा म अत्यन्त हर्षित छु। अब चाहिँ यो ब्रिगेड भन्दा सेना नठान्नु होला, उत्पादनै ब्रिगेड हो। अब हामीले बाहिर गएका युवाहरूलाई देशभित्र फर्काउने तरिका के? आऊ आऊ नेपालै फर्क भनेर पञ्चायतको बेला राजाहरूले भने जस्तो गरी कोही फर्किनेवाला छैन। हामीले आफू उदाहरण प्रस्तुत गरेर, कम्युनिस्ट पार्टीले उदाहरण प्रस्तुत गरेर विकास निर्माणले गति लियो अब भन्ने भएपछि नआऊ भने पनि सबै फर्केर आफ्नै देशमा आउन चाहन्छ नि, को चाहन्छ विदेशमा बस्न? मजाले कहिलेकाहीँ टुरिस्ट भएर घुम्न कति रमाइलो हुन्छ, त्यहीँ गएर त्यो चाहिँ 45-50 डिग्रीको तातोमा चाहिँ बस्न मजा त भएन नि हाम्रा भाइ छोराछोरीहरूलाई। कोही पनि त्यहाँ चाहँदैन नि यस्तो स्वर्ग जस्तो देशमा बस्न छोडेर। त्यो भन्ने हो भने त्यो गर्मी त एक खालको नर्कमा बसे जस्तो छ त्यहाँ। त्यस्ता ठाउँमा या अरूको अपहेलना, वेदना, पीडा भोगेर बस्न कोही पनि चाहेको छैन। त्यसकारण अब यो राष्ट्रिय_युवा_संघले, मैले अहिले भर्खरै यहाँ दीपशिखासँग अलिकति देखाउनु भयो उहाँले उत्पादन कार्य। अब यो उत्पादन कार्य अहिले मिल्यो, योभन्दा राम्रो अवसर हामीलाई फेरि प्राप्त हुँदैन। मैले भने नि यो पार्टी एकतालाई असाध्यै उच्च सम्मान पहिला गर्नु होला। यो पार्टी एकता नभएको भए बहुमतको सरकार नै हुन्थेन अहिले कम्युनिस्ट पार्टी कसैको पनि।
कसैको पनि बहुमत हुन्थेन, फेरि त्यही 70 वर्षको चक्रव्यूह घुमिराख्नेवाला थियो भन्ने कुरा त बुझ्नु भएकै छ। अब अहिले राम्रो के छ, सरकार कम्युनिस्ट पार्टीको भएपछि युवा स्वरोजगार, युवाहरूलाई चाहिँ काम गर्छौँ भनेर तपाईँहरूले अब निर्णय गर्नुभयो, हामी बाटो बनाउँछौँ, यति बाटो हामी श्रमदान गर्छौँ भन्नुभयो भने सरकारले तपाईँहरूको श्रमको मूल्य राज्यले दिन्छ। अहिले योभन्दा राम्रो अवसर अर्को पाइँदैन। तपाईँ 10 किलोमिटर बाटो बनाउनुहोस्, 15 किलोमिटर बाटो खन्नुहोस्, त्यहाँबाट आम्दानी पनि भयो, योगदान पनि भयो। अनि सानातिना कुटीर उद्योगदेखि ठुला उद्योगसम्म, श्रम शिविरहरूदेखि अरू अभियानसम्म, युवा स्वरोजगारका विविध कार्यक्रम, एउटा मात्रै छैन, युवा स्वरोजगारका धेरै सृजनात्मक ढङ्गले धेरै कार्यक्रम बनाउन सकिन्छ। त्यो युवाहरूले बनाउने कार्यक्रम अहिले परिस्थिति के छ, तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँग राज्य हुन्छ, सरकार हुन्छ, केन्द्र सरकार हुन्छ, प्रदेश सरकार हुन्छ, स्थानीय सरकार हुन्छ, सिँगै कम्युनिस्ट पार्टी तपाईँसँगै हुन्छ भने तपाईँहरूले बनाउने योजना र कार्यक्रम सफल पार्नको लागि सिँगै राज्य लाग्दा त्यो एउटा उदाहरण बन्छ सबैको निम्ति, विदेश जानेको निम्ति पनि, देशभित्र हुनेहरूको निम्ति पनि। अघि यहाँ आयो नि प्रधानमन्त्रीजीले बडो सटिक ढङ्गले नै भन्नुभयो, कहीँ नराम्रो भयो भने त्यहाँ राष्ट्रिय युवा सङ्घमा जानुपर्छ, नराम्रा भएका केटाकेटीलाई सच्याउन पर्यो भने गार्जियनले ल युवा सङ्घमा जाऊ अथवा युवा सङ्घमा निवेदन लिएर आउने बनाऊ। युवा सङ्घमा निवेदन लिएर आएपछि न्याय पाइन्छ। व्यथिति विकृतिहरूलाई कन्ट्रोल गर्ने संस्था हो भनेर यसलाई साबित गर्नु छ। विकास निर्माण र समृद्धिको एउटा विशाल फौजको रूपमा युवा सङ्घ हो भन्ने कुरा हामीले साबित गर्नु छ। यो अवसर हो। यो अवसर तपाईँ हामीले सदुपयोग गऱ्यौँ भने हामीले यो खालि नेपालको कम्युनिस्ट आन्दोलन र समाजवादको यात्रालाई सफल गरेका मात्रै हुँदैनौँ। हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो वैचारिक योगदान, किनकि ठुलो क्राइसिस छ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा, त्यो क्राइसिसको समाधान यो हो भनेर नेपालबाट समाधानको एउटा दिशा दिन सकिन्छ। त्यसकारण उत्पादन कार्यसँग, श्रम कार्यसँग राज्यलाई जोड्ने, पार्टीलाई जोड्ने, त्यसको पहल कदमी मुख्य रूपमा राष्ट्रिय युवा सङ्घले लिने वातावरण अहिले जति सुन्दर, अहिले जति राम्रो वातावरण अरू बेला हुन सक्दैन। त्यसकारण मेरो अर्को जोड के छ भने तपाईँहरू यसको निम्ति अगाडि आउनुहोस्। म आफै पार्टी अध्यक्षको हैसियतले तपाईँहरूको यो अभियानलाई सफल पार्नको लागि तपाईँहरूको काँधमा काँध मिलाएर अगाडि जान म तयार छु। यो कुरा पनि म तपाईँहरूको अगाडि प्रश्न राख्न चाहन्छु। यो कुरा खालि विकास गर्ने कुरा मात्रै छैन, यो विचारको रक्षा गर्ने कुरा पनि छ, विचारको विकास गर्ने कुरा पनि छ, समाजवाद निर्माण गर्ने कुरा छ, नेपाल बनाउने कुरा मात्रै छैन, विश्व बनाउने कुरा पनि छ। म यो कुरा पनि तपाईँहरूसँग राख्न चाहन्छु। अब अन्तिममा तपाईँहरूको यो भेला जति बेला हुँदैछ, अहिले देशभरि उपचुनाव भनेर अब त्यसको गर्मी आइ नै सकेको छ, देशभरि तापक्रम बढिसकेको छ। हामीले अहिले कम्युनिस्ट पार्टी एकता गरेर बहुमतको सरकार बनाएर स्थानीय सरकार पनि, प्रादेशिक सरकार पनि, केन्द्र सरकार भएर के भएर पार्टीको लोकप्रियता त घटेको छ भन्ने बनाउनको लागि संसारभरिका रियाक्सनहरू लागेका छन्। अहिले हामीले के साबित गर्नु छ भने हाम्रो घटेको छैन, बरु बढेको छ। सरकारले गरेका राम्रा कामका कारणले, हामीले गरेको राम्रो कामका कारणले हाम्रो लोकप्रियता बढ्दैछ भन्ने साबित गर्ने यो अवसर हो। यो उपचुनाव भए पनि यो उपचुनाव वास्तवमा हामी सबैको लागि एउटा सानसानो अग्नीपरीक्षा जस्तो भएर आएको छ। यसले हामीले पास गर्नु छ। त्यस कारण तपाईँहरू पनि यहाँ लामो समय लिएर छलफल गर्नेतिर भन्दा दौडिनुहोस्, फिल्डमा जानुहोस्, टटेर चाहिँ अब यो धेरै दिन पनि छैन अब बाँकी, भिड्नुहोस्। र मैले अहिलेसम्म रिपोर्ट सुनेकोमा आज बिहान पनि मैले मुख्यतः यो प्रदेशको प्रतिनिधि सभाको र उपमहानगरपालिका नगरपालिकाको रिपोर्ट सुनेको थिएँ। हामीले अरूले जितेका जो ठाउँ छन्, साथीहरूको रिपोर्ट आज बिहानसम्म के छ भने राजपाले जितेको या फोरमले जितेको या काङ्ग्रेसले जितेको मध्ये 80% हामी जित्दैछौँ। अहिले 80% हामी जित्दैछौँ भन्ने साथीहरूको रिपोर्ट छ। त्यसलाई घट्न नदिउँ। त्यति हामीले उनीहरूले जितेको हामीले प्राप्त गऱ्यौँ भने अब हाम्रा विरुद्धका सबै आरोपहरू खारेज हुन्छन् र कम्युनिस्ट पार्टी अगाडि बढ्दैछ भन्ने कुरा साबित हुन्छ। र अनि आउने ठुलो चुनाव, अब त 3 वर्ष भए त आइहाल्छ फेरि चुनाव, अर्को आउने चुनावको लागि पनि यसले एउटा शक्तिशाली सन्देश दिन्छ। त्यो सन्देश दिनको लागि पनि तपाईहरु ढिलो नगरिकन फिल्डमा जानुहोस्, अगाडि बढ्नुहोस्। पार्टी तपाईहरुको साथमा छ, नेतृत्व तपाईहरुको साथमा छ भन्दै म बिदा हुन्छु। धन्यवाद।